यदि आमामा ब्लड प्रेसर बढेको छ भने सालले राम्ररी अक्सिजन दिन सक्दैन, त्यसमा कारक तत्त्व साल हुन्छ। सालले अक्सिजन नदिए भने के के हुनसक्छ? बच्चा सानो हुने, बच्चा राम्ररी पेटमा हुर्किन नसक्ने, कहिलेकाहीँ बच्चा पेटमै खेर जाने, र यदि प्रेसर बढ्यो भने आमालाई त कहिलेकाहीँ झट्का आइदिने, हामी मिर्गी जस्तो भन्छौँ नि, यो आमा र बच्चा दुइटैलाई असर गर्छ। र एउटा सामान्य यो हामीले प्रेसर भन्यौँ, अब यसलाई त सामान्य रूपमा लिनै भएन, यसले जटिल त रूप लिन्छ। कतिपय प्रेसरको औषधि हामी लेखेर पठाउँछौँ गर्भवतीमा, गर्भवतीमा औषधि खान हुन्न अरे, बिगार गर्छ अरे भन्ने चाहिँ चलन छ। सम्झाउँदाखेरि पनि घर घर नखाइदिने र त्यसलाई व्यवस्था गरिरहेको देख्छौँ। र त्यही बिरामी जसले व्यवस्था गरिरहेको हुन्छन् त्यहाँमध्येमा कोही चाहिँ जटिल भएर आइदिनुहुन्छ। र यो तपाईँले सोधेको क्वेसन सुगरको, सुगरले बच्चा सानो पनि बनाउँछ, ठुलो पनि बनाउँछ, तर बढी चाहिँ सुगरको बच्चा अलिकति सामान्य तौलभन्दा ठुलो हुन्छ, किनभने त्यसमा ग्रोथ फ्याक्टरहरूको कुराहरू हुन्छ होइन, त्यो भयो। र सुगरमा एउटा डरलाग्दो के छ भने सर, थाहै नपाई कहिलेकाहीँ पेटमा बच्चा खेर गइदिन्छ है। अर्को डेलिभरी क्रममा बच्चा अड्किने डर हुन्छ। अब बच्चा ठुलो छ भने त्यो बच्चालाई सिजरियन सेक्सन भन्छौँ, पेट चिरेर शल्यक्रिया गर्न पर्ने देखिन्छ। र अर्को भन्नुभयो, गर्भवती अवस्थामा यदि आमालाई सुगर छ भने हेर्नुहोस् है, खास त यो 24 हप्तामा चेक गर्ने हो। कोही चाहिँ अगाडिदेखि नै सुगर भएका हुन्छन्, कोही चाहिँ गर्भवतीमा सुगर डेभलप भएको हुन्छ, विकसित भएको हुन्छ। अगाडिदेखिको गर्भवतीभन्दा अगाडिदेखिको सुगर छ भने त्यो बच्चा अलिकति असर बढी गरेको हुन्छ। र गर्भवतीमा सुगर मात्र देखा पर्छ भने त्यो कम्पेरिटिभली त्यो बच्चाले त्यति हानि गरेको देखिँदैन। तथापि हामीले यो बिर्सिनु हुँदैन कि यदि आमालाई सुगर कन्ट्रोल गरेनौँ भने त्यो बच्चामा कहिले मुटुको समस्या देखा पर्ने होइन, जन्मिसकेपछि प्रायः थाहा हुन्छ। र हामीले त्यही भएर बेला बेलामा चेक जाँच गरौँ गरौँ भन्न खोजेको त्यही हो। अब 24-26 हप्तातिर एउटा इको गराउने होइन, बच्चाको मुटुको जाँच गर्ने र अन्य महिनौ पछि र हामीले समय दिएर उहाँहरूलाई बोलाएर निरन्तर सुगरको जाँच चेक जाँच पनि गर्नुपर्ने हुन्छ। त्यही नै हो समाधान।